मौसम परिवर्तन, दूषित तथा फोहोर वातावरण, भाइरस आदिका कारण डेङ्गु नेपालमा पनि ठूलो स्वास्थ्य समस्याको रूपमा देखा परेको छ। अव्यवस्थित सहरीकरण, फोहोर मैलाको उचित व्यवस्थापन हुन नसक्नु र डेङ्गुको पहिचान र रोकथाम गर्ने प्रभावकारी संयन्त्रको अभाव आदिका कारण डेङ्गुको भय बढ्दै गएकाले मोरङको जहदा गाउँपालिकाले खोज र नष्ट गर अभियान सुरु गरेको छ। अभियानको पहिलो दिन सचेतना कार्यक्रम गरेको हो। नेपालको करिब एक तिहाई जनसङ्ख्या एडिस एजिप्टाई नामक लामखुट्टेबाट सर्ने डेङ्गु रोगको खतरामा परेको जहदा गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख राजकुमार दासले बताउनुभयो। डेङ्गुको भाइरस बोकेको लामखुट्टेले टोक्दा यो रोग मानिसमा सर्छ। यो लामखुट्टेले बेलुकी वा राति भन्दा पनि दिउँसो टोक्ने गरेको र यो रोग लाग्दा उच्च ज्वरो आउने, आँखाको गेडी तथा टाउकाको पछिल्लो भागमा धेरै दुख्ने, वाकवाक लाग्ने, नाक मुख र गिजाबाट रगत बग्ने, छालामा राता राता डाबरहरू देखा पर्ने, हड्डी जोर्नी तथा मांसपेशी दुख्ने लगायतका लक्षणहरू देखा पर्ने गरेकोले सतर्क रहन पनि उहाँले आग्रह गर्नुभयो। विश्व स्वास्थ्य सङ्गठनका अनुसार करिब 2 अर्ब 50 करोड मानिस डेङ्गुको खतरामा छन्, जसमध्ये करिब 1 अर्ब शिशु छन्। सङ्गठनको अनुमानमा प्रत्येक वर्ष यो रोगले विश्वमा 5 करोड मानिस आक्रान्त हुन्छन्। डेङ्गु सार्ने लामखुट्टे सफा र स्थिर पानीमा अन्डा पार्न तथा मानिसहरूको वरिपरि बस्न मन पराउँछन्। यसरी फैलिएको डेङ्गुको भाइरस विरुद्ध खोप तथा औषधिको विकास गर्न नसकिरहेको स्थितिमा यसबाट बच्ने उत्तम उपाय यो रोग फैलाउने लामखुट्टेको विनाश भएकाले खोज र नष्ट गर अभियान सुरु गरेको हो। रोग लाग्नबाट बच्न प्राथमिक उपाय भनेको शरीरलाई पुरै ढाक्ने उज्यालो रङको पहिरन लगाउनु र लामखुट्टे भगाउने झुल वा धुपको प्रयोग गर्नु नै हो। लामखुट्टे प्राय जमेको पानीमा पाइन्छ, त्यसैले यो रोग लाग्न नदिन घर वरपर पानी जम्ने खाल्टाखुल्टी पुर्ने, जनचेतना फैलाउने साथै परीक्षण र उपचारका सम्बन्धमा प्रशिक्षण सञ्चालन गर्न स्वास्थ्यकर्मीहरूले सुझाव दिएका छन्। कार्यक्रममा सरकारवालाहरूको सहभागिता थियो।